नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी प्रत्येक घण्टा विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको तात्तातो अपडेट लिएर आउने गर्दछौँ। अहिले भने हामी नर्थ अमेरिकामा कोरोना भाइरसको अवस्था के छ त्यसको बारेमा जानकारी दिनको लागि लाइभ अपडेटमा यो सहारा पार्टी टिभीको विशेष लाइभ अपडेटमा आइसकेका छौँ। तपाईहरुलाई सहारा पार्टी टिभीको यो कोरोना भाइरस विशेष लाइभ अपडेटमा स्वागत छ। सुरु गरौँ नर्थ अमेरिकाको तथ्याङ्कबाट। अहिलेसम्म नर्थ अमेरिकामा 8,52,308 जनामा कोरोना भाइरस देखिएको छ, जसमध्येमा अहिलेसम्म 45,476 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 912 जना नयाँ संक्रमित फेला परेका छन् भने 43 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 89,163 जना डिस्चार्ज भएका छन्। 7,17,669 जनाको उपचार जारी छ भने 15,208 जनाको अवस्था क्रिटिकल रहेको छ। नर्थ अमेरिकामा सबैभन्दा बढी प्रभावित अमेरिका रहेको छ। युएसएमा अहिलेसम्म 7,92,938 कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 42,518 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4 जनाले ज्यान गुमाएका छन्। 179 जना नयाँ संक्रमित फेला परेका छन्। युएसएमा अहिलेसम्म 72,389 जना डिस्चार्ज भएका छन्। 6,78,031 जनाको उपचार जारी छ भने 13,951 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा अहिलेसम्म 36,831 जनामा कोरोना भाइरस देखिँदा 1,690 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जना नयाँ संक्रमित फेला परेका छन्। क्यानाडामा अहिलेसम्म 12,586 जना डिस्चार्ज भएका छन्। 22,555 जनाको उपचार जारी छ भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। यता मेक्सिकोमा 8,772 कोरोना भाइरस देखिँदा 712 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 511 जना नयाँ संक्रमित फेला परेका छन् भने 26 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म मेक्सिकोमा 2627 जना डिस्चार्ज भएका छन्। 5,433 जनाको उपचार जारी छ भने 378 जनाको अवस्था क्रिटिकल रहेको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 4,964 कोरोना भाइरस देखिँदा 235 जनाको ज्यान गएको छ। 416 जनाको डिस्चार्ज भएको छ। 4,313 जनाको उपचार जारी छ भने 128 जनाको अवस्था क्रिटिकल रहेको छ। पानामामा अहिलेसम्म 4,658 कोरोना भाइरस देखिँदा 136 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 191 नयाँ संक्रमित फेला परेका छन् भने 10 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 204 जना डिस्चार्ज भएका छन्। 4,318 जनाको उपचार जारी छ भने 98 जनाको अवस्था क्रिटिकल रहेको छ। यता क्युबामा 1,087 जनामा कोरोना भाइरस देखिँदा 36 जनाको ज्यान गएको छ। 285 डिस्चार्ज भएका छन्। 766 जनाको उपचार जारी छ भने 9 जनाको अवस्था क्रिटिकल रहेको छ। कोस्टारिकामा अहिलेसम्म 662 कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। 124 जना डिस्चार्ज भएका छन्। 532 जनाको उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। यता हन्डुरसमा अहिलेसम्म 494 कोरोना भाइरस देखिँदा 46 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 17 जना नयाँ संक्रमित फेला परेका छन्। 29 जनाको डिस्चार्ज भएको छ। 419 जनाको उपचार जारी छ भने अहिलेसम्म 10 जनाको अवस्था क्रिटिकल रहेको छ। हन्डुरससँगै अब कुरा गरौँ गाउटेमालामा। गाउटेमालामा अहिलेसम्म 294 कोरोना भाइरस देखिँदा 7 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5 जना नयाँ संक्रमित फेला परेका छन्। 24 जना डिस्चार्ज भएका छन्। 263 जनाको उपचार जारी छ। 3 जनाको अवस्था क्रिटिकल रहेको छ। एल साल्भाडोरमा 225 कोरोना भाइरस देखिँदा 7 जनाको ज्यान गएको छ। 7 जना पछिल्लो 24 घण्टामा नयाँ संक्रमित थपिएका छन्। 48 जनाको डिस्चार्ज भएको छ। 170 जना उपचार जारी छ। 2 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जमैकामा अहिलेसम्म 223 कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1 जनाले ज्यान गुमाएका छन्। 27 जना डिस्चार्ज भएका छन्। 190 जनाको उपचार जारी छ। यता मार्टिनिकमा अहिलेसम्म 163 कोरोना भाइरस देखिँदा 14 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन्। 73 जना डिस्चार्ज भएका छन्। 76 जनाको उपचार जारी छ भने 11 जनाको अवस्था क्रिटिकल रहेको छ। यता गाउडोलप्पेमा 141 कोरोना भाइरस देखिँदा 8 जनाको ज्यान गएको छ। त्रिनिदाद एन्ड टोबागोमा 114 कोरोना भाइरस देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। अरुबामा अहिलेसम्म 97 कोरोना भाइरस देखिँदा 2 जनाको ज्यान गएको छ। यता बर्मुडामा 86 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। बारबाडोसमा अहिलेसम्म 75 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। यता सेन्ट मार्टिनमा 67 जनामा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। साइमन आइसल्यान्डमा 66 जनामा कोरोना देखिएको छ, 1 जनाको ज्यान गएको छ। बाहामासमा 60 जनामा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। हाइतीमा अहिलेसम्म 57 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। सेन्ट मार्टिनमा 37 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एन्टिगुआ एन्ड बारबुडामा 23 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। यता बेलिजमा 18 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। डोमिनिकामा 16 जनामा कोरोना देखिएको छ। सेन्ट किट्स एन्ड नेभिसमा अहिलेसम्म 15 जनामा कोरोना देखिएको छ। सेन्ट लुकामा अहिलेसम्म 15 जनामा कोरोना देखिएको छ।
कुराकाओमा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। ग्रान्डामा अहिलेसम्म 14 जनामा कोरोना देखिएको छ। एसटी भ्यासेन्ट एन्ड ग्रान्ड लाइन्समा 12 जनामा कोरोना देखिएको छ। टर्किस एन्ड साइप्रसमा अहिलेसम्म 11 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। यता ग्रिनल्यान्डमा 11 जनामा कोरोना देखिएको छ। मन्टेरसमा अहिलेसम्म 11 जनामा कोरोना देखिएको छ। त्यस्तै गरी निकारागुआमा अहिलेसम्म 10 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एसटी बर्थमा 6 जनामा कोरोना देखिएको छ। ब्रिटिस भेग्रेन आइसल्यान्डमा 5 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। यता साइबेन नेदरल्यान्ड्समा 5 जनामा कोरोना देखिएको छ। यता नेग्रुल्लामा 3 जनामा कोरोना देखिएको छ। सेन्ट पियर मिक्लोनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ। नर्थ अमेरिकामा अहिलेसम्म 8,52,308 जनामा कोरोना देखिएको छ, जसमध्येमा 45,476 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 912 जना नयाँ संक्रमित फेला परेका छन्। 43 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 89,163 जना डिस्चार्ज भएका छन्। 7,17,669 जनाको उपचार जारी छ भने 15,208 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वभरिमा अहिले हामी नर्थ अमेरिकाको कुरा गरेका छौँ। नर्थ अमेरिकामा अहिलेसम्मको अपडेट यस्तो रहेको छ। अब कुरा गरौँ नेपालको। नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण 31 जनामा देखिएको छ, जसमध्येमा अहिलेसम्म 4 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 27 जनाको उपचार रहेको तथ्याङ्क नेपाल सरकारको छ। हामीले पछिल्लो अपडेट गरेका छौँ। विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको जस्ताको तस्तै तपाईँहरूलाई लाइभ अपडेट गरेका छौँ। अहिलेको लागि भने यो कोरोना भाइरसको विशेष नर्थ अमेरिका विशेष लाइभ अपडेटबाट बिदा चाहन्छौँ। तपाईँहरू भने सारापाटी टिभी हेर्दै गर्नुहोला। नमस्ते।